तो चलिए शुरू करते हैं।
4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ?
बडा हरामी हो बेटा।
4जना मात्रै फिल्म हलमा जानु भने फिल्म चल्छ त? चल्दैन। 5जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। त्यो रहरले मात्रै सरकार सरकार भनेर हुँदैन।
डाक्टर स्वर्णिम वाग्ले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ।
के ख्यासे?
स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नुपर्छ?
बात तो सही है।
मेरो उमेरमा उहाँ काङ्ग्रेसको पोछा लाउँदै हुनुहुन्थ्यो, पोछा पोछा
पोछा पोछा।
पिसाब फेर्नु मुखमा।
नेपालीले भारतको मिच्ने भनेको एउटै कुरा हो।
अच्छा,
भारतबाट आएको सुर्ती मिच्न सक्छ, जग्गा
भारतबाट आएको सुर्ती मिच्न सक्छ, जग्गा
केही मिच्न सक्दैन।
पत्याउँछ कसैले?
460बाट 450मा झारियो, 16 पृष्ठ गायब गयो। आज बजारमा चर्चा चलेको छ।
Congratulations, congratulations, successful person.
Harka साम्पाङको धुनमा अरे, हामी हर्क साम्पाङको धुनमा छौँ कि देशको लागि बोलिरहेको छौँ?
तपाईँ
याद गरेर बोल्नुहोस् है, लाग्दैछ कि सुन्नुहोस्, लाग्दैछ कि तपाईँ आफै कमेन्ट ब्याड कमेन्ट गर्ने तपाईँ पर्नुहुन्छ।
हेलो, जेसिबी दाँते के बोले?
बडा हरामी हो बेटा।
फ्यामिली भित्र घुसेर फ्यामिली मेम्बरलाई टच गरेर किन विरोध गर्छस्? गर्नु छ भने खुलाम खुला राजनीति गर्न, त्यस्तै कुरा गर्ने हो भने तेरो हत्यारा 17,000 मान्छेको खुन पिएको हत्यारा।
17,000को ज्यान लिएको भन्ने गर्नु भएको छ।
होइन, यो हाम्रो सभामुखको मुखमा चाहिँ माननीय सदस्यहरू मात्रै आउने हो। त्यो हर्के भन्नेलाई घोक्रे ठ्याक लाउनु हो, घोक्रे ठ्याक। यदि म सभामुख भइदिएको भएछ नि मैले त्यहीँ सिधै हर्केलाई गोली हानिदिन्थ्यो।
यो इस्यु नै होइन।
ग्रामीण भूगोलको कुरा गर्दैछु म।
के बगिरहेछ? तपाईँले देख्नु भएको छ अहिले हर्काएर मात्रै ढल के अरे माथि रोडमा नबगेर मुनि बगे हो र?
Are you comedy me?
अभियान कहाँ सुरु गर्यो भने के विरोधै गर्छ त अभियान गरेर एउटा दुइटा के अरे सयमा एउटा दुइटामा राम्रो गर्यो होला, त्यो म भन्न सक्दिनँ होइन।
स्ल्याप गरौँ जस्तो लाग्यो, एकचोटि गरिदिउँ क्या हो?
कुटो र कोदालो बोकेर अनि त्यसले किन त्यो के अरे ब्रिकेस बोकेर सांसद छिर्या त? कुटो कोदालो बोकेर गाउँमै गरे भइहाल्यो नि।
यस्ता मुला त्यो
अनि ब्रिकेस पनि बोक्ने, मलाई प्रधानमन्त्री पनि चाहियो रे।
प्रधानमन्त्री भयो भने त म त
यो देश कसैको बाउको केही पनि होइन, कसैले बेच्न पनि सक्दैन, यति सजिलो पनि छैन बेच्न।
बात तो सही है।
काठमाडौँ त सबै आधी त श्रमै गरेर आउँछ, कहाँ म त्यहाँ बसिरहन्छु। ल ल ल ल ल ल ल, सफा गर्नु जाउँ। बेल्चै बेल्चा गैँती घरै पछि अनिवार्य क्या, बेल्चा गैँती हो पाखा।
सिधै हर्केलाई गोली हानिदिन्थ्यो।
परिवार खेतीपाती है, अर्काको बारी तपाईँको चाहिँ नि बाँझो देख्ने बित्तिकै बिरुवा रोपिदिइहाल्ने मान्छे।
बाँदर भगाउने यन्त्र चाहिँ अहिलेसम्म बने छैन, तर संसदभित्रको बाँदरहरू चाहिँ को हो भन्यो भने सबैले चिन्नुहुन्छ।
अप्ठ्यारो यो पुलमा मान्छे कसरी हिँड्छन् हौ?
त्यो हर्के भन्नेलाई घोक्रे ठ्याक लाउनु हो।
श्रमदानमा जाँदा मासु र भात एक बोतल रक्सी लुड्याएपछि त्यो यत्तिको पुलमा हिँडिहाल्छ नि। यत्तिको पुल त स्वर्ग हो, स्वर्ग।
स्ल्याप गरौँ जस्तो लाग्यो, एकचोटि गरिदिउँ क्या हो?
यस्ता मुला त्यो
हाते गौडामा रहेको यो पुल,
हाते गौडामा रहेको यो पुल मासु भातेहरूले रक्सी र मासु खाएपछि कस्तो बन्छ त यो पुल? अनि श्रमदानले देश बनाउँछु भनेर उठाएको पैसा जति 15-20 लाख रुपियाँ ल्याम ल्याम खाएपछि पुल कस्तो बन्छ? यस्तै त बन्ने हो नि। अनि अहिले फेरि पैसा उठाएर बनाउने फेरि यस्तै नै हो।
बात त सही है।
प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ।
हर्क साम्पाङ त मलाई त ठिक लागेन, अलि खोइ छैन जस्तो लाग्यो। पहिला पहिला काम गर्नु थियो, अहिले त खोइ किन हो अलि खुस्किएछ क्यारे दिमाग।
स्ल्याप गरौँ जस्तो लाग्यो, एकचोटि गरिदिउँ क्या हो?
यो इस्यु नै होइन।
ठिक लागेन, अलि खोइ छैन जस्तो लाग्यो।
बात त सही है।
होइन, उहाँले आज म अलि पहिला पहिला काम गर्नु थियो, अहिले त खोइ किन हो अलि खुस्किएछ क्यारे दिमाग।
यो इस्यु नै होइन।
बड़ा हरामी हो बेटा।
उहाँ जेसुकै भनौँ, उहाँको दिमाग छैन भन्नुभयो, उहाँको के मतलब हो र हामीलाई, होइन? उहाँ पनि महिला हुन् त, हामी पनि महिला भएको कारणले भन्नुभयो होला, होइन? तर महिला भनेर हुँदैन नि त, सबै उनी एउटै हुँदैन। त्यो हो, देश बनाउनु पर्यो, अरू हामी केही जान्दैनौँ, देश बनाउनु पर्यो। हामीलाई एकदम पुरा आशा छ उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूलाई बनाउन दिनुपर्छ।
हर्के भन्नेलाई घोक्रे ठ्याक लाउनु हो, घोक्रे ठ्याक।
अच्छा।
क्षमता छैन नेपालीसँग।
क्षमता त होला, मन पर्दैन होला।
मन पर्दैन।
नेपालीहरू अलिक फेसबुकमा बढी गफ हान्छन् भन्छन् हो माननीयज्यू।
गफ मात्र।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
हो नि, बढी आशा गर्छन् नेपालीहरूले।
बात तो सही है।
अरे कौन भौंक रहा है ये बदतमीज?
अरे कहना क्या चाहते हो?
अभी मजा आएगा ना भिड़ो।
सीताबादीको काम के हो? मलाई प्रश्न सीताबादीको काम के हो? माननीय सीताबादीको काम के हो?
बुढो बुढो जस्तो देखेको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न रहेछ।
35 वर्ष हो म।
यही नहीं, अभी और सुनिए।
त्यही त अनि फोटोमा हेर्दा चाहिँ झन्डै झन्डै त्यस्तो देखिन्थ्यो क्या, त्यो दाजुले होला।
बड़ा हरामी हो बेटा।
खेतीपाती नै गर्नुहुन्छ?
खेतीपाती नै गर्छु, के गर्नु, किसानको त्यही त हो नि।